एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
नमस्कार, welcome to Teen Tongue. Teen Tongue ABC News टेलिभिजनको regular so हो, जहाँ रमाइलो कुराकानी हुन्छ, गफसफ हुन्छ अनि इन्सपायरिङ कुराकानी पनि हामी लिएर आउने गर्दछौँ एबिसी न्युज टेलिभिजनमा एभ्री डे। आजको यो ब्रान्ड न्यू एपिसोडमा पनि हामी तपाईँको सामु रहेका छौँ। यदि तपाईँसँग ट्यालेन्ट छ भनेदेखि त्यो ट्यालेन्टलाई बाहिर ल्याउनको लागि एउटा माध्यम मात्र चाहिन्छ, तर त्यो माध्यम ल्याइदिने मान्छे भने चाहिँ हुनु पर्यो। म विकट जिल्लामा जन्मिएको, अर्थात् मैले एजुकेसन नपाएको अनि मैले चाहिँ कतैबाट चाहिँ केही कुराहरू नपाएको भनेर तपाईँ अतालिरहनु पर्दैन। यदि तपाईँको नजिक दिन आइपुगेको छ भने त्यो कुरा अवश्य पुरा हुन्छ हो। र तपाईँमा धेरै हिडन ट्यालेन्ट हुन्छ र त्यो हिडन ट्यालेन्ट यदि तपाईँमा छ भनेदेखि तपाईँ हजारौँबाट छानिन सक्नुहुन्छ र सुपर डुपर हिट हुन सक्नुहुन्छ। आम नेपालीहरूको अर्थात् हुन्छ नि तपाईँको सर्कलमा जो जो हुनुहुन्छ सबैको मन जित्न सक्नुहुन्छ हो। यस्तै कुराकानी रमाइलो गफसफ लिएर टिन टङमा आउने गर्दछौँ र आज शारदा तपाईँको सामु रहेको छु र शारदा तपाईँको सामु मात्रै एक्लै छैन, हामीसँग हुनुहुन्छ आजको स्पेसल गेस्ट र जसको अलिकति म ब्याकग्राउन्डमा कुराकानी गरिहाल्छु। नेपाली फिल्म इन्डस्ट्रीमा बाल कलाकारहरू थुप्रै रहेका छन्, तर एउटै मुभीबाट सुपर डुपर हिट भएका कलाकारहरू थोरै मात्र रहेका छन् र तिनै मध्ये यति बेला नाम चर्चामा रहेको छ, जसको नाम अब मैले धेरै एकदमै क्युरोसिटीमा राखिरहनु पर्दैन, किन भन्दाखेरि जो चाहिँ यति बेला तपाईँको सामु पनि तपाईँको मन जितेर बसिसक्नु भएको छ र उहाँहरू हुनुहुन्छ नेपालको सुदूरपश्चिम मुगु जिल्लाको। कहिले पनि उहाँहरूले चाहिँ एजुकेसनमा त्यति धेरै चाहिँ यहाँको जस्तो इन्भाइरोमेन्ट नपाएको, त्यसै गरी एक्टिङकै कुरा गर्ने हो भने पनि उहाँहरूको लागि चाहिँ त्यति धेरै फेसिलिटी नभएको ठाउँ हो र त्यस्तो ठाउँबाट दुईजना एउटा यस्तो पात्र निक्लनु भयो जो वर्ल्ड वाइड हिट हुनुहुन्छ। यति बेला 27 कन्ट्रिजमा फिल्म कालो पोथीको सो भइसकेको छ र 9000 भन्दा बढीको सङ्ख्यामा चाहिँ पार्टिसिपेट भएका थिए विश्वभरका फिल्महरू। तीमध्येबाट कालो पोथी फिल्मले भेनस फिल्म अवार्ड प्राप्त गर्यो बेस्ट फिल्मको रूपमा, जुन चाहिँ नेपालीको लागि एकदमै गर्वको विषय पनि रहेको थियो। र त्यही कालो पोथी फिल्म यति बेला प्रदर्शन भइरहेको छ र कालो पोथी फिल्मका दुई पात्र जो रहेका छन् प्रकाश र किरण पर्दामा भने उनीहरूको रियल नाम खड्गराज नेपाली र शुक्रराज रोकाया। यी दुई पात्रको यति बेला सबैजनाले चाहिँ वाहि वाहि र प्रशंसा गरिरहनु भएको छ। अब कुरा के हो त, उहाँहरू नै आजको हाम्रो टिन टङमा स्पेसल गेस्ट हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछु। शारदा आजको टिन टङमा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ?
एक महिना भयो।
हामी आएको त एक महिना जति भयो।
एक महिनासम्म काठमाडौँ घुमिरहनु भएको छ। यो कतिौँ पटकको काठमाडौँ आएको तपाईँहरूको?
यो चाहिँ मेरो 3 चोटि हो।
चारचोटि।
चारचोटि।
हजुर।
खड्गराजजीको चारचोटि। तपाईँ पो अलि लकी हुनुहुँदो रहेछ, चौथोचोटि आइपुग्नु भएछ। कसरी?
चौथोचोटि कसरी आइपुग्यो भने पहिला यहाँ मेरो काठमाडौँमा सुटिङ थियो मन्दिरमा, उसको सुटिङ थिएन, त्यही भएर एकचोटि अगाडि आएँ।
ओके, तपाईँ पहिलोपटक काठमाडौँ आउँदा केमा आउनुभयो?
पहिलोचोटि काठमाडौँ आउँदा फिस्टेमा।
फिस्टेमा आउनुभयो? अनि कहिल्यै तपाईँले फिस्टे चढ्नु भएको थियो कि थिएन?
थिएन।
हो?
थिएन।
मुगुमा के गरी बस्नुहुन्थ्यो त?
मुगुमा काम गर्ने, पानी ल्याउने, त्यो खेतबारी गर्ने, खन्न जाने, त्यस्तै पानी ल्याउने, त्यस्तै खानापानी गर्ने, त्यस्तै झाडु लगाउने गर्थ्यौँ घरमा।
ए हो र? अनि पढ्न जानुहुन्न थियो
होइन, बिदाको बेला।
बिदाको बेलामा?
हजुर।
अनि पहिलोपटक फिस्टे चढेर काठमाडौँ आउनुभयो होइन, अनि तपाईँले काठमाडौँ देखिसकेपछि कस्तो लाग्यो त? मुगुभन्दा काठमाडौँ कस्तो रहेछ?
मुगुभन्दा काठमाडौँ त धेरै राम्रो रहेछ।
हो?
हजुर।
के राम्रो लाग्यो तपाईँलाई काठमाडौँको?
के राम्रो लाग्यो भने मुगुमा त्यो 2-3 घन्टा हिँड्ने ठाउँमा यहाँ 15 मिनटमा पुगिन्छ। अनि मुगु 1-2 दिन लाग्ने ठाउँमा यहाँ 1 घन्टामा पुगिन्छ। यहाँ यस्तो गाडीको यातायातको सुविधा छ। मुगुमा यातायात पुगेको भर्खर एक हप्ता भयो। हामीले मुगुमा यातायात पुगेको खबर पाउँदा हामी खुसी लाग्यो।
हो, तपाईँहरू काठमाडौँ आइकन अहिले मुगुमा यातायात पुगेको रहेछ।
हजुर। हजुर।
ए, अनि हाम्रो शुक्रराजजी काठमाडौँ पहिलोपटक आउँदाखेरि केमा आउनु भएको थियो?
म पहिलोचोटि आउँदाखेरि बुद्ध एयरमा।
बुद्ध एयरमा।
हजुर।
अनि बुद्ध एयरमा तपाईँ चढेर काठमाडौँ आइपुग्नुभयो मुगुदेखिबाट उडेर, पखेटा नभए पनि उड्न पाइँदो रहेछ है।
हजुर।
अनि कस्तो लाग्यो त पहिलोपटक काठमाडौँ आउँदाखेरि?
मलाई चाहिँ रमाइलो लाग्यो, अचम्म पनि लाग्यो, रमाइलो पनि लाग्यो, डर पनि लाग्यो।
के रमाइलो? अचम्म कसरी लाग्यो अनि डर कसरी लाग्यो?
डर चाहिँ यस्तो भ्यालीमा कसैले केही गर्ने हो कि अब यसरी बाटोमा हिँड्दाखेरि कोही केही भन्ने हो कि भन्ने मलाई डर लाग्यो। अचम्म कसो लाग्यो भनेपछि गाडीहरू यता उता चलिरहेछन्, हर्न बजाएर हिँडिरहेछन्, कान खाइरहेछन्, यस्तो पनि झ्याउ पनि लाग्यो।
यदि तपाईँहरूले कालो पोथीमा अभिनय नगर्नु भएको भए काठमाडौँ आउने सपना कहिले पुरा हुन्थ्यो होला? तपाईँहरू सोच्नुहुन्थ्यो होला नि काठमाडौँ कहिले जाने कहिले जाने भनेर।
त्यो चाहिँ मेरो सपना चाहिँ एसएलसी दिइसकेपछि हुन्थ्यो होला।
खड्गराजजीको
खै अब त्यो चाहिँ सोचेको थिएन।
सोचेकै थिएन।
हजुर,
गाउँमा शुक्रराजजी के गर्दै बस्नुहुन्थ्यो?
म चाहिँ कहिले स्कुल आउने अनि त्यही घरमा काम गर्ने, हलो लाउने, खेतीपाती गर्ने।
ए हलो पनि लाउनुहुन्छ तपाईँले?
हजुर, बच्चा बच्चा पनि लाउँछ।
कति वर्ष हुनुभयो तपाईँ?
हजुर, 14 लाग्नु लाग्यो।
14 लाग्नुभयो है खड्गराजजी?
हजुर।
त्यही हो।
ए बराबरी हो, 14।
हजुर,
टिन, हाम्रो प्रोग्रामको नाम पनि टिन टङ हो।
हजुर। ठिक।
टिन भनेको 13 to 19, 13 वर्षदेखि 19 वर्षसम्मलाई चाहिँ टिन भनिन्छ होइन? अनि तपाईँ 14 इयर्समा हुनुहुन्छ दुवैजना।
हजुर।
हलो लाउँदाखेरि चाहिँ गोरुले कतिको हान्छ त?
हान्दैन,
गोरुले चाहिँ हान्दैन, मान्छेले चाहिँ लौरोले गोरुलाई हान्छ।
हामीले गोरुले हान्छ।
हो र?
हजुर।
अनि अर्को कुरा चाहिँ अब कालो पोथीको कुरा गरौँ होइन। तपाईँहरू कालो पोथीको प्रमोसनको लागि काठमाडौँ आउनु भएको हो नि होइन?
हजुर,
हजुर।
कालो पोथीमा कसरी सेलेक्ट हुनुभयो शुक्रराजजी तपाईँ?
मलाई चाहिँ पहिला उसको अङ्कल, कास्टिङ डाइरेक्टर उसको अङ्कलले छनौट गर्ने गर्थ्यो होइन, सबै एक्टरहरूलाई।
उसको अङ्कल भनेको उहाँको?
उहाँको अङ्कल। एकचोटि म स्कुलमा आउनुभयो र अर्को साथीले सोध्नु, बाबु तँलाई घोडा चलाउन आउँछ कि नै भन्यो। अर्को साथीले मलाई आउँदैन भन्यो। अब मैले यस्तो सोचेँ, त्यसले आउँदैन भने म आउँछ भनौँ न कस्तो हुन्छ जस्तो लाग्यो। त्यसो उहाँको अङ्कलले मलाई सोध्नुभयो, बाबु तँलाई घोडा चलाउन आउँछ भने। कति आउँछ कति आउँछ, बाउको एक घोडो छ, कति कुदाइन्छ कति कुदाइन्छ भने। त्यसपछि फोटो हानेर एउटा कार्कीबाट अडिसनमा बोलाउनु भयो।
ए ए
अडिसनमा डायरी मागेर देखा भन्नुभयो। डायरी मागेर देखाउनु मैले डाइरेक्टरले के भने, मेरो डायरी म तपाईँसँग किन माग्ने, डायरी दिइहाल्नुहोस् न भनेर त्यस्तै म झटारिएँ एक्कासी।
झटारिनु भयो तपाईँ?
झटारिएँ। पछि मैले डायरी अनि यता आफ्नो हातमा ल्याएँ। अनि त्यस पछाडि तिनीहरूले कस्तो भने होइन, मलाई बाहिर बसिराख बाबु अहिले फोटो खिच्नु छ भने होइन। म चाहिँ अनि अर्को मेरो गफाटी हान्ने एउटा साथी थियो, त्यसले यिनीहरू गफ हान्छन् गइदिउँ भन्यो। गएर क्यारम बोर्ड खेलिरहेको थियो कार्कीबाट, फेरि बोलायो, उहाँ र मेरो फोटो खिचेँ। त्यसपछि नाउरो अडिसनमा जाँदाखेरि चारवटा एक्टिङ गर्न लगाउनु भयो, सुख दुःख रिस हाँसो, चारैमा प्रिपेयर भएपछि साइडमा लगेर बाबु त सिलेक्ट भइस् खेल्छस् कि नै भन्यो। मैले हुन्छ मेरो बुवासँग पर्मिसन मागेर आउँछु भने, बुवाले पनि खेल खेल्छस् भने बिदाको टाइम छ भन्नुभयो।
ए ए
मैले खेलेँ। अनि पछि घोडाको सिन आउँदाखेरि एक हप्ता जति हल्का उतै थियो। अनि डाइरेक्टरले घोडा चढेर देखा भने, मलाई घोडा चढ्न आउँदैन भने। अनि तैँले चाहिँ हजुर, अनि तँलाई चाहिँ घोडा चढ्न अनि किन ठगेको भन्नुभयो।
पहिला तपाईँले आउँछु भन्नुभएको रहेछ।
अब नठगेको भए त म यहाँ सायद अहिले पनि यहाँ तपाईँहरूको अगाडि उभिन सक्दैन थियो होला, नठगेको भए।
वाह, एउटा कुरामा ढाँट्दाखेरि तपाईँ सेलेक्ट हुनुभएको रहेछ है।
हजुर।
चलाउन घोडा नआए पनि मलाई घोडा चलाउन आउँछ भनेर तपाईँले कन्फिडेन्ट देखाउनु भएको त्यहाँ।
हजुर। हजुर। अनि पछि चाहिँ मैले त्यो कसैलाई नदेखाएर त्यो डाइरेक्टरलाई मात्रै थाहा थियो मलाई घोडा चलाउन आउँदैन भनेर, लुकेर नै घोडा चलाउन सिकिसकेँ सिनभन्दा नि अगाडि।
ओहो, आमो, फोर्स लगाउनु भएको रहेछ त तपाईँले त पुरै
हजुर। मेहनत गरियो, जे होस् फल पनि पाइयो।
है।
हजुर।
मिनबहादुर भामजीले त्यसो भए त तपाईँलाई त एकदमै सपोर्ट गर्नु भएको रहेछ नि, किनभने अडिसनबाट घोडा चलाउन नआउने मान्छेलाई सेलेक्ट गर्नु भएको रहेछ नि त।
हजुर। हजुर। कन्फिडेन्ट देखेर डाइरेक्टरजीले।
ओहो, भनेपछि रमाइलो रहेछ तपाईँको कहानी।
हजुर। रमाइलै छ।
अनि हाम्रो खड्गराजजी चाहिँ कसरी सेलेक्ट हुनुभयो?
म कसरी सेलेक्ट भयो भन्दाखेरि डाइरेक्टर हाम्रै गाउँको हुनुहुन्थ्यो। डाइरेक्टरले यो कथा लेख्नुभन्दा अगाडि कथा लेख्ने स्टोरी त्यो स्क्रिप्ट लेख्नै लागेको बेला मलाई बाबु त फिल्म खेल्छस् कि भन्नुभयो। मैले खेल्छु भने डाइरेक्टरले त्यही खेल्छु भनेको कुरो दिमागमा हालेर अनि अडिसनमा बोलाउनु भयो।
ए ए
अडिसनमा सबै 900 जनामध्ये प्रकाश भन्ने क्यारेक्टर खोज्नुभयो, तर भेटाउनु भएन सर।
900 जना हुनुहुन्थ्यो,
हजुर, अनि लास्टमा मलाई बोलाउनु भयो, अनि मलाई बोलाउनु भयो, अनि भित्र हामी दुईजनाको फोटो खिच्नुभयो। अनि त्यो पछाडि नाउरो भन्ने अडिसनमा जानु, रिस दुःख सुख हाँसो चारवटा एक्टिङ गर भन्नुभयो, अनि गरेँ। अनि त्यो पछाडि गर्दा गर्दै त त्यो उसम्म गर्दा सेलेक्ट।
सेलेक्ट भइहाल्यो। ओके, तपाईँले रिस, दुःख, सुख अनि हाँसो चारवटा चाहिँ एक्टिङ गरेँ भन्नुभयो।
हजुर,
तपाईँलाई याद छ त्यति बेला एक्टिङ गरेको त्यो अडिसनमा रिसमा कस्तो अनि सुखमा कस्तो, दुःखमा कस्तो, हाँसोमा कस्तो, कस्तो कस्तो एक्टिङ गर्नुभयो? यहाँ गरेर देखाउन सक्नुहुन्छ? गर्नुहोस् त, सक्नुहुन्छ भने। पहिला शुक्रजीले गर्नुहोस् न त।
गर्न नै मिल्छ र।
मिल्छ, गर्नुहोस् न यहीँ, I mean त्यहीँ बसेरै के, बोल्ने मात्रै,
ए बसेरै गर्ने हो। दुःखमा चाहिँ कस्तो गर्ने, बोलेर गर्ने हो कि एक्टिङ?
बोलेर गर्नुहोस् न, बोलेर मात्र, यहाँ त बोल्ने मात्र हो नि त।
ए दुःखमा कस्तो गरियो भनेपछि दुःखमा घुँडा माथिसम्म खुम्च्याएर यो तलको बाउला, अनि त्यस पछाडि आँखामा आँसु ल्याएर भारी बोकेर हलो लाएर, अनि त्यस पछाडि एकदम त्यो हुन्छ नि त दुखी निराश मुख, निराश मुख देखाएर
तपाईँ एकचोटि निराश मुख बनाउनुहोस् त, कसरी बनाउनु हुँदो रहेछ? हाँसो त तपाईँको भइहाल्यो होइन,
हाँसो भइहाल्यो, दुःख पनि भइहाल्यो।
दुःख भइहाल्यो। अनि रिस
रिसमा चाहिँ एउटा दाइले चाहिँ मलाई पहिला गाउँमा हुँदाखेरि प्याट यत्रो हानेको थियो कि लास्टै रिस उठ्थ्यो कि अहिले त्यो कुरा सम्झ्यो भने मलाई रिस उठ्छ।
हो र? किन नि त्यस्तो के भन्नुभएको थियो?
त्यो म चाहिँ खोलामा नुहाउँदै थिएँ, नुहाउँदै एक्कासी मेरै माथि त्यसले झ्याम्मा फट्काल्यो।
ए
त्यसपछि म उठेर त्यसलाई मैले अनि किन फट्काल्दा भन्दा झ्याम्मा हाने, त्यो पानीमा फालिदियो क्या मलाई। त्यहाँदेखि मैले केही गर्न सकिनँ, त्यो ठुलो थियो, एकचोटि हान्यो भने मलाई त त्यहीँ अरू नै हान्थ्यो होला, मैले केही गरिनँ, सहेँ।
ए पानीमै ढाल्थ्यो। अँ
अनि त्यो चाहिँ त्यो दाइको अनि हानेको सम्झेन मलाई अहिले पनि रिस उठ्छ।
अँ
रिसमा चाहिँ मैले त्यो दाइलाई सम्झेर रिसाएँ।
अँ।
अनि त्यसो खुसीमा चाहिँ रमाउने, जस्तै अब ठुलो बडाहरू मान्छे गर्छन् नि त, टक्क कारमा आउँछन्, टक्क सोफामा बस्छन्, ऱ्यास अर्डर गर्छन्, भात त्यहीँ सब त्यहीँ हो, त्यस्तै हो।
तपाईँले त्यस्तो सिन कहाँ देख्नु भएको थियो? ठुला बडा मान्छेहरू चाहिँ आएर सोफामा बस्ने अनि खाना सबै त्यहीँ अर्डर गर्ने भन्ने कुराहरू चाहिँ कहाँ?
मैले कहिलेकाहीँ चाहिँ सुनेको पनि थिएँ, तर फिल्म हेर्दाखेरि हल्का।
ए ए फिल्ममा देखेर नै गर्नुभयो।
हजुर
अनि तपाईँलाई जो दाइले पिट्नुहुन्थ्यो होइन, त्यो दाइले नपिट्नु भएको भए पनि तपाईँले कालो पोथीमा त सेलेक्ट हुनुहुन्न थियो होला है?
हजुर। त्यो दाइले पनि लक्की गर्यो जे होस्।
भनेपछि जताततैबाट तपाईँहरू लक्की हुनुभएको रहेछ।
त्यसले मेरो लागि गुड लक गर्यो।
गुड लक गर्यो। अहिले अब तपाईँलाई सम्झेर अहिले पनि रिस उठ्छ भन्नुभयो, अब त रिसाउनु भएन नि त।
अब त रिसाउँदैन, गुड लक गरिसक्यो।
अब तपाईँहरू यति परिचित हुनु भइसक्यो होइन, बाहिर पनि गएर आउनुभयो है?
हजुर
तपाईँहरू कहाँ जानुभयो?
सिङ्गापुर।
कति समयको लागि सिङ्गापुर जानुभएको?
एक हप्ताको लागि।
एक हप्ताको लागि।
हजुर।
पहिलो पटक मुगु जिल्ला जहाँ चाहिँ यातायात पनि त्यति धेरै चलेको छैन, अहिले भर्खरै चलिरहेको छ होइन, यो पहिलो पटक चाहिँ सिङ्गापुर पुग्दाखेरि नि डर लागेन?
हजुर। डर लाग्यो, त्यहाँका घरहरू पुरै सिसै सिसा हुन्छन्। यहाँ काठमाडौँ जस्तो भूकम्प आयो त त्यहाँ केही पनि हुँदैन, पुरै यस्तो गरी माथि हेऱ्यो भने घर ढलला जस्तो देखिने।
हो र? सिङ्गापुरमा
हजुर, त्यत्रो लामो घर हुँदो रहेछ।
त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि सिङ्गापुर बस्ने नेपालीहरूसँग मात्रै तपाईँहरूको कुरा भयो कि अरूहरूसँग पनि कुरा भयो?
अरूहरूसित हामीले गरेनौँ, डाइरेक्टरले हाम्रो बारेमा भनिदिनु भयो।
ए हो।
हजुर।
अनि तपाईँहरू त कलाकार होइन, कलाकार भइसकेपछि त सबैजनाले यसै गरी इन्टरभ्यू लिन्छन्, सोध्छन् होइन।
हजुर
सोध्ने बेलामा चाहिँ तपाईँहरूले त्यति बेला उत्तर दिनु पऱ्यो नि त, एन्सर दिनु पऱ्यो नि, दिनु पऱ्यो कि परेन?
हजुर
पऱ्यो।
पऱ्यो। केमा? इङ्ग्लिस, नेपाली, सिङ्गापुर सोधेन?
त्यो सिङ्गापुर सोधेन। हजुर।
ए ए डाइरेक्टरले नै सबै भनिदिनु भएको भएर होला नि।
सिङ्गापुर डाइरेक्टर घुम्न जाउँ भन्दाखेरि हामीले दुईवटा रुम लगेको थियौँ होटलमा, एक एक आइप्याड थियो, हामी घुम्नै जाँदा थिएनौँ।
ए ए आइप्याडै थियो तपाईँहरूसँग?
हजुर। होइन, त्यहीँ होटलको चलाउने, हामी दुईजना एक एक आइप्याड चलाउने, दिनभरि रातभरि मजा फिल्म।
ए ए हो, दिनभरि रातभरि आइप्याड चलाएर बस्नुभयो।
हजुर। आइप्याड चलाएर बस्ने, टिभी पनि अगाडि।
पहिलो पटक मुगुबाट सिङ्गापुर जान लगाई तपाईँहरूलाई जब तपाईँको डाइरेक्टरले भन्नुभयो होइन, त्यति बेला तपाईँहरू त खुसीले अतालिनु भएको थियो होला है?
हजुर।
हजुर।
हामी पनि पहिला चाहिँ कस्तो भने मलाई पनि धेरै खुसी चाहिँ भएको थिएन होइन पहिलाचोटि।
हामीहरू त विशेष लागेको थिएन,
पहिला इटाली जाने भने भिजा रिजेक्ट भयो, त्यहाँ डोमेस्टिक त्यो बच्चाहरूको त्यो त्यतिखेर के भएर रहेछ, त्यहाँ जानु मिलेन।
ए ए
त्यसपछि सिङ्गापुर जाने बेला पनि त्यस्तै हुन्छ कि जस्तो लाग्यो।
ए ए विश्वास लागेन,
एयरपोर्टमा पनि, यही हाम्रै एयरपोर्टमा पनि त्यहाँको मान्छेहरूले एकचोटि समातेन।
दुई तिनजनाले अट्याक गरेको थियो पर।
अट्याकै गरे?
हजुर, 10 मिनट जति रोकिदिए, जान पाउँदैन यस्तो यस्तो भन्यो।
ए ए
अनि त्यसपछि डाइरेक्टरले कुरा सुरा मिलाएर अनि फेरि जब हामी प्लेनभित्र चढेर उड्यौँ तब चाहिँ रमायौँ र अर्कै दुनियाँमा गयौँ।
जानै लाग्यो तब टक्क सिङ्गापुर पुग्यौँ।
ए अर्कै दुनियाँमा फर्किन मन लागेन त्यसपछि?
हजुर, बादल पारीको दुनियाँमा।
प्लेनभित्र बस्यौँ हामी, ल सिङ्गापुर जाने पनि साँचो रहेछ, झुटोला जस्तो लागेको थियो भने।
सपना जस्तै लाग्यो।
हजुर।
हजुर
कति धेरै लक्की के, गुड लक तपाईँहरूलाई पहिलादेखि लागिरहेको रहेछ है।
हजुर।
टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। टिन टङमा रमाइलो कुराकानी भइरहेको छ। कालो पोथीको पात्रहरू हुनुहुन्छ उहाँहरू खड्गराज नेपाली र शुक्रराज रोकाया, र उहाँहरूको यो लाइफस्टाइल यहाँले हेरिरहनु भएको छ। यो स्टाइल हामीले हेर्दा सुन्दाखेरि पक्कै पनि हामीलाई पनि कता कता सपना जस्तो लाग्छ, तर रियालिटी चाहिँ जुन छ त्यो उहाँहरूले यति बेला देखाइरहनु भएको छ। आफ्नो एउटा गाउँको सुदूरपश्चिमको क्षेत्रबाट आएर कसरी चाहिँ यति सानो उमेरमा पनि प्रगति गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ यहाँबाट पनि थाहा हुन्छ। र हिडन ट्यालेन्ट जो कसैमा पनि हुन्छ, तर त्यसलाई चाहिँ कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। उहाँहरूसँगैको कुराकानीमा एकदम रमाइलो लागिरहेको छ, तपाईँ पनि एकदम रमाइलो मानिरहनु भएको छ। टिन टङमा आजको लागि हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, स्पेसल मोमेन्ट हो यो हाम्रो लागि होइन। अब खड्गराजजीतर्फ म यहाँनिर जाँदैछु। खड्गराजजीको घरमा को को हुनुहुन्छ?
घरमा आमा, भाइ, बहिनी, बजै।
बजै। ड्याडी
बित्नुभयो
कहिले?
5 वर्ष अगाडि।
5 वर्ष अगाडि नै हो।
हजुर, म सानो थिएँ।
अनि तपाईँलाई बजैले अनि मम्मीले भाइ बहिनीले सपोर्ट गर्नुभयो फिल्म खेल्नलाई?
हजुर, खेल भन्नुभयो,
खेल भन्नुभयो। अहिले त खुसी हुनुहुन्छ होला
एकदमै खुसी।
है? अनि शुक्रराजजीको नि?
घरमा मेरो बुवा, मम्मी, दिदी, बहिनी र म।
अनि उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ अहिले?
हजुर।
ए ए, तपाईँहरू दुवैजना बेस्ट फ्रेन्ड?
हजुर।
जिग्री।
जिग्री।
जिग्रीको पनि महाजिग्री।
कसरी महाजिग्री भन्नुभयो अहिले?
पहिला त महाजिग्री थिएन, जब हामी फिल्म खेल्यौँ, सँगै सुत्यौँ, सँगै खायौँ, सँगै बस्यौँ, त्यसपछि माया बस्यो ज्याहोस्।
ओहो, कस्तो माया बसेछ त दुवैजनामा।
छुट्दै नछुट्ने माया बस्यो।
अब छुट्दै नछुट्ने, फरक फरक
हजुर।
अब मरन्जेलसम्म सुख जोडी,
सुख जोडी। अब
सुबाट सुखराज, खबाट खडकराज।
आम्मामा, वाह, जोडी भनेको यस्तो हुनुपर्छ है यहाँहरूको जस्तो, मर्ने बेलासम्म सुख जोडी।
हजुर।
के थाहा तपाईँहरू अहिले सानो हुनुहुन्छ, बच्चा हुनुहुन्छ होइन, अब ठुलो भएपछि त मान्छेको दिमागले थरी थरी सोच्न थाल्छ नि त होइन, त्यो बेलामा छुट्न पनि सक्छ नि होइन, तर नछुटोस् मात्र मैले भनेको।
हजुर। तर हजुर।
अब अहिले पो भनौँ न सानै छ, सबैजनाले माया गर्नुहुन्छ, सँगै जानुहुन्छ, त्यही भएर हो कि?
त्यो होइन।
होइन, त्यो हाम्रो घर पनि नजिकै छ।
ए हो, त्यही भएर।
हजुर। घरमा पनि म कहिले उसको घरमा जान्छु, ऊ मेरो घरमा आउनुहुन्छ, यताउति भेट।
तपाईँले कहिले एक्टिङ सिक्नु भएको थिएन है?
पहिला एक्टिङ हामीले
पहिला स्कुलमा कार्यक्रम हुँदाखेरि नाटक सदर नाटक त गर्थ्यौँ, अनि पछि त्यो अडिसन लग्यौँ।
ए ए,
अडिसनमा विभिन्न फिल्मकै स्क्रिप्टकै नभएर विभिन्न बाहिर आउट एक्टिङ गऱ्यौँ, अनि त्यहाँबाट हल्का कुरा सिक्यो।
नाटकहरू। ए ए ए ए, टेलिभिजनहरू छ कि छैन?
अनि
तपाईँहरूले हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो घरमा?
टेलिभिजन घरमा त छैन, घरमा कम्प्युटर छ, डिभिडी त्यस्तै छ, टेलिभिजन चाहिँ
त्यस्तै छ, टेलिभिजन छैन। यहाँको?
घरमा डिस थियो, डिसमा अनि मोबाइल यस्तै सानो डिभिडी चक्का हालेर हेर्ने।
ए, चक्का हालेर चाहिँ हेर्नुहुन्थ्यो।
त्यो चाहिँ मेरो घरमा थिएन, अनि बाहिर जाने गाउँमा 10 रुपियाँ तिरेर यो फिल्म हेर्ने
अनि नेपाली फिल्महरू पहिला हेर्नु भएको थियो कि थिएन?
थियो।
हेरेको थियो।
कुन कुन फिल्म हेर्नु भएको छ?
छट्के, लुट, धुम, अवतार, देउता,
आम्मामामामा, आम्मामा, कति धेरै फिल्म हेर्नु भएको रहेछ। पहिला पहिलाको फिल्म हेर्नु भएको रहेछ नि यहाँले?
कबड्डी कबड्डी,
सबै हेर्नु भएको रहेछ त। शुक्रराजीले पनि त्यही हो, सँगै बसेर हेर्ने हो?
हजुर, त्यो फिल्म त मैले पनि हेरेको छु, तर मैले पहिलाको फिल्म पनि हेरेको छु।
ए ए ए ए,
जस्तै हामी तिन भाइ भयो, साथी, शक्ति डबल, त्यस्तै त्यस्तै थुप्रै हेरेको छु।
तपाईँहरूलाई फिल्म हेर्नुभयो नेपाली होइन, मनपर्ने हिरो को त नेपाली फिल्मको?
हजुर।
सौगात मल्ल।
सौगात मल्ल मनपर्छ?
हजुर,
किन मनपर्छ सौगात मल्ल?
सौगात मल्लको एक्टिङ मनपर्छ।
हो
त्यसको एक्टिङ देख्दाखेरि त्यसले दुःखै गरेर एक्टिङ गरेको हो जस्तो लाग्छ।
हो, ओहो।
हजुर,
अनि ऊ शुक्रराजीलाई?
मलाई चाहिँ देहेन राई र सौगात मल्ल मनपर्छ।
दयाहाङ राई र सौगात मल्ल नै मनपर्छ।
हजुर, देहेन राईको
अनि धेरैले राजेश हमाल राजेश हमाल भन्नुहुन्छ, राजेश हमाल, भुवन केसी नाम याद छ कि छैन तपाईँलाई?
राजेश हमाल त त्यो पहिला नेपालको टप हिरो भयो होइन, पुरानो हिरो, त्यो त अब गइसक्यो।
अब
अब त नयाँ नयाँ हिरो अब हामी पनि निस्क्यौँ, पछि पछि हामी
यहीँ हुनुहुन्छ।
ए
जस्तै आउने छैन।
राजेश हमाललाई बात गर्नको लागि आउनुभयो के हो तपाईँहरू?
त्यस्तो त होइन, राजकुमार उहाँसँग त जुझान प्रयास नगर्नु होला।
राजेश हमालको डायलग याद छ तपाईँलाई?
छ मसँग।
भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
हे साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, फलाम। यो चाहिँ एउटा फिल्म हेरेको।
तपाईँलाई सौगातजी मनपर्छ भन्नु, सौगातजीको कुनै त्यस्तो डायलग याद छ?
सौगातजीको
सौगात मल्लको
लुट फिल्मको
लुटको भन्नुहोस् त।
दिमाग लगा पाटा, बल होइन बुद्धि लगा पाटा, बुद्धि लगा।
कस्तो दामी एक्टिङ गर्ने के हाम्रो बच्चाहरूले। अब कालो पोथीको कुरा गरौँ फेरि, अहिले रिलिज भइरहेको छ, धेरैले चाहिँ तपाईँहरूलाई खोजिरहनु भएको छ है।
हजुर।
तपाईँहरू त कति डिमान्डेड हुनुभयो क्या, सुन जस्तै बहुमूल्य। आम्मा ल खुसी भएको ल हेर, एकदम खुसी हुनुभयो क्या, सुख सुख यति बेला सुख छाइरहेको छ सुख जोडीको।
सुख जोडी।
ओके, अब म तपाईँलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस्, तपाईँले कालो पोथीमा अभिनय गर्नुभयो,
हजुर।
पारिश्रमिक कति पाउनुभयो भन्नुहोस् त, पैसा?
पारिश्रम त बुवाले दिनुभयो होला, तर मलाई पारिश्रम भन्दा पनि यहाँ तपाईँहरूसँग यसरी बोल्न पाउँदा, उ गर्न पाउँदा, ठाउँ ठाउँमा घुम्न पाउँदा, ठाउँ ठाउँमा इन्टरभ्यू दिन पाउँदा, सिङ्गापुर जान पाउँदा म यतिकैमै गर्व छु।
वाउ, कति डिप्लोमेटिक एन्सर क्या। खड्गजीको पनि त्यस्तै हो।
हजुर, मेरो पनि त्यही त साले बाउ हुनुहुन्थ्यो अङ्कल, कास्टिङ डाइरेक्टर।
अँ अँ
अङ्कलको हातमा पैसा बुझाउनु पर्छ, अङ्कलले घरमा बुझाउनु पर्छ। त्यो मलाई त पैसा नदिए पनि हुन्छ।
ए, नदिए पनि हुन्छ अहिलेको लागि।
हजुर, यस
हजुर।
यस्तो मौका पाइयो होइन।
हजुर
तपाईँको एकपटक मलाई फेरि मुगुको बारेमा सोध्न मन लाग्यो। मुगु अलिकति विकास नभएको ठाउँ अहिलेसम्म पनि होइन, अब तपाईँहरू यस्तो मान्छे निक्लिनु भयो, अब तपाईँहरूले गएर विकास गर्नुपर्छ गाउँको है, त्यस्तो सोच आउँछ कि आउँदैन अहिले नै?
हजुर। हजुर। आउँछ।
आउँछ।
अब बाटो लाने, त्यसपछि त्यहाँनिर चाहिँ विकास गर्नको लागि चाहिँ स्कुलहरू राम्रो बनाउने होइन है
मेरो पनि सोच त्यही छ, आफै बरु एक्टिङतिर पनि लाग्ने होइन, पढाइतिर पनि लाग्ने, यहाँबाट टिचरहरू लगेर एउटा राम्रो बोर्डिङ खोल्ने, चाहे कि विद्यार्थीहरूले शिक्षा पाओस्, बरु कमै फी भए पनि।
लाग्ने।
मेरो चाहिँ विचार त्यही छ।
तपाईँहरू अहिले काठमाडौँ आउनु भएको छ, मुगुमै बस्नुहुन्छ नि?
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ मुगुकै?
म थापा बोर्डिङमा पढ्छु।
थापा बोर्डिङमा।
हजुर।
तपाईँ?
राणाबडी
दुवैजना बोर्डिङ स्कुल पढ्ने हो?
हजुर।
तपाईँहरू धेरै लकी हुनुहुँदो रहेछ त, गाउँमा बसेर पनि बोर्डिङ स्कुल पढ्न पाउनु भएको रहेछ। अनि तपाईँहरू बाहिर जानुहुन्छ, इन्टरभ्यूमा चाहिँ हरेक मान्छेहरूले तपाईँलाई सोध्नुहुन्छ नि, इङ्ग्लिसमा सोध्नुहुन्थ्यो कि नेपालीमा सोध्नुहुन्थ्यो?
हजुर। बाहिर सिङ्गापुर।
बाहिर सिङ्गापुर हामीले इन्टरभ्यू दिएनौँ। अघि भन्यौँ त डाइरेक्टर बाहिर घुम्न जाउँ भन्थे, हामी हातमा एक एक आइप्याड थियो, हामी घुम्नै जाने मन नगर्ने।
हो त, आइप्याडले गर्दा इन्टरभ्यू दिनै जान पाइएन।
हजुर
एकचोटि चाहिँ त्यो फिल्म देखाउँदाखेरि होइन, तिनीहरूले चाहिँ प्रश्न सोधेको थिए, तर हामीले पहिलाचोटि इङ्ग्लिसमा प्रश्न पनि बुझ्यौँ, लजायौँ पनि, आफ्नो नाम गर्न त लजायौँ, तर मलाई लाग्छ कि त्यतिखेर पछुतो लाग्छ आजकल
अँ अँ ए ए ए ए ए हो है
बोल्नुपर्ने रहेछ त्यस्तो।
बोल्नुपर्ने रहेछ, म इङ्ग्लिसमै भए पनि बोलिदिन्थेँ जस्तो लाग्छ आजकल।
है अहिले चाहिँ।
हजुर।
तर तपाईँहरूको यो कुराहरूबाट चाहिँ लजाउन कहिले नहुने रहेछ भन्ने पनि लाग्छ है।
हजुर।
अब अर्को कुरा, तपाईँहरू पहिलोपटक काठमाडौँ आउनुभयो, तपाईँहरूको बोल्ने शैली भनेको आफ्नै लोकल हुन्छ होइन, उताकै भाषा बोल्नुहुन्छ नि त, जो जस्तो ठाउँमा हुर्केको उसले त्यसै गरी बोल्ने हो होइन।
हजुर। हजुर।
यदि अब हामी अमेरिकातिर जन्मेको भए हामी इङ्ग्लिस टु इङ्ग्लिस हुन्छ नि, त्यताकै ल्याङ्ग्वेज बोल्थ्यौँ, जर्मनमा जन्मेको भए त्यस्तै बोल्थ्यौँ, तपाईँहरू मुगुमा जन्मिनु भयो त्यही भाषा तपाईँहरूले बोल्नुहुन्छ। त्यो भाषा काठमाडौँ आएर बोल्दाखेरि अरूहरूले सुन्दाखेरि तपाईँहरूलाई के के भन्नुहुन्थ्यो? कहिलेकाहीँ लाज लाग्ने, कस्तो हेपेको जस्तो लाग्यो कि लागेन?
के के भन्नुहुन्थ्यो भने जिस्काउनुहुन्थ्यो, झन् रमान्टिङ गर्नुहुन्थ्यो, सिकाउ सिकाउ त्यस्तै फेरि फेरि बोल।
हो? ए हो,
तर यहाँ कस्तो हुन्छ भने हामी मुगुबाट आएपछि यहाँ तपाईँहरूले बोलेको बुझ्छौँ हामी, हामीले बोलेको तर तपाईँहरू बुझ्नु हुँदैन।
ओहो
रिटर्न गर्न सक्दैन हल्का।
हजुर हामीहरू किनकि यहाँबाट हरेक फिल्म गए त्यहाँ हेर्छौँ, त्यहाँ बुझ्छौँ, त्यो जुन एक फिल्मलाई दोहोऱ्याएर हेर्छौँ, त्यही भएर यहाँको भाषा बुझिन्छ, तर तपाईँहरू हाम्रो भाषा बुझ्नु हुँदैन हल्का।
ओहो। कालो पोथीको नाम के हो तपाईँहरूको?
करिश्मा
किन करिश्मा नै राख्नु भएको? करिश्मा भन्ने हिरोइन चिन्नुहुन्छ?
किन चिन्छ, किन राखेको भन्दाखेरि हाम्रो गाउँमा साथी फिल्म चलाउने चर्चा थियो धेरै, करिश्मा र राजसमाल बढी नाम आयो कि त्यही भएर मैले करिश्मा राख्थेँ।
करिश्मा। ए ए तपाईँले राख्नु भएको त्यो पोथीको नाम करिश्मा भनेर?
हजुर
ओहो, भनेपछि डाइरेक्टरले ओके भन्नुभयो, तपाईँ नै डाइरेक्टर बनिदिनु भएछ त।
हजुर होइन, स्क्रिनमा थियो।
ए स्क्रिप्टमा करिश्मा नै थियो?
हजुर
हजुर।
ए ए ए ओके।
तर स्क्रिनमा करिश्मा थियो। ए दिदी हिरोनी करिश्मा नराख्दा कै थियो होला भन्ने फिल्ममा डायलग चाहिँ मेरो थियो।
ए तपाईँले राख्नु भएको त्यो डायलग चाहिँ?
हजुर
ए अब त्यो कालो पोथी भनेर भनिएको छ होइन, कालो पोथीलाई त सेतो देखाएको छ नि त, धेरैले सेतो पोथी पो रहेछ भन्दैनन्?
होइन, त्यो टक्क इन्टरभल हुने बेला सेतो पोथीलाई पछि हामीले कालो बनाएका छौँ, त्यही भएर कालो पोथी।
माटो दलेर है,
बुझ्नेलाई चाहिँ धेरै इम्पोर्टेन्ट छ।
मजा आउँछ,
हजुर।
धेरैले चाहिँ तर बुझिसके, तर नबुझ्नेलाई हल्का गाह्रै हुन्छ।
हल्का गाह्रै हुन्छ आफूलाई जस्तो त्यस्तै होइन।
हजुर
ओके, अब छ नि तपाईँहरू निरन्तर फिल्ममा नै खेल्ने हो कि अहिले अब एउटा फिल्ममा खेल्नुभयो, अहिले हिट हुनुभयो होइन, तपाईँहरूलाई चाहिँ अहिले अरू प्रड्युसर डिरेक्टरले पनि भेट्नुहुन्छ नि होइन,
हजुर।
हजुर
हजुर।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ अहिले त्यस्तो फिल्म खेल बाबु त्यस्तो त केही भनेको छैन।
ए बोला तपाईँहरूलाई भन्नुभएको छैन।
भनेको छैन। हजुर।
हजुर
अब तपाईँहरूको इच्छा भनेको चाहिँ फिल्म नै खेल्ने,
हजुर।
पढ्ने, पढाइतिर ध्यान दिने, कोही कोही फिल्ममै खेलौँ भने कामी इङ्ग्लिस डाइलग भयो भने इङ्ग्लिस बोल्न नआयो भने त गाह्रो हुन्छ नि। पहिला खेल्ने पढाइतिर पढ्ने, पढाइतिर ध्यान दिने, इङ्ग्लिस कम्प्लिट भइसकेपछि पछि एक्टिङ गर्नु त म सोध्छु कि म एक्टिङै गर्छु।
पढ्ने अनि खेल्ने, एक्टिङै गर्नुहुन्छ तपाईँ
हजुर पढेर केही भन्दिनँ, तर हिरै भन्ने पछि भविष्य।
है? हिरो नै बन्ने। ल अहिले हिरो बनिसक्नु भयो नि, अहिले अझ माथि गएर हिरो, यो त फर्स्ट हो,
योभन्दा पनि अझ ठुलो, यो त फर्स्ट फिल्म हो, दोस्रो फिल्ममा झन् हिरो, तेस्रो फिल्ममा झन् हिरो, त्यस्तो
झन् हिरो हिरो है। तपाईँहरूलाई थाहा छ एउटा कुरा, नेपाली फिल्महरू थुप्रै बन्छ अहिले होइन, त्यो फिल्महरू बन्छ तर धेरै समय चल्दैन, याद छ?
हजुर।
छ।
कसैले भनेको सुनेको छ? छ है। तर तपाईँहरूले खेलेको फिल्म चाहिँ अब चलाउनै पर्छ भनेर भन्नको लागि तपाईँहरूले एक्टिङ राम्रो गर्नुपर्छ भनेर त भन्नुहुन्छ होला, अरू के के चाहिन्छ ल भन्नुहोस् त, थाहा छ, याद छ फिल्म
हजुर।
त्यो
चलाउनको लागि?
फिल्म चलाउनुको लागि म के भन्छु भनेपछि अब यो हाम्रो यो फिल्म चाहिँ के हो भनेपछि मुगु जिल्लामै बनेको होइन, विकट ठाउँमा बनेको यो रियल स्टोरी हो।
यो त रियल स्टोरी हो नि हाम्रो।
यो जति पनि फिल्ममा देखाइएको छ नि त त्यो सब रियल हो।
यहाँ काठमाडौँका कथा कस्तो हुन् भने लभ गर्ने, त्यस्तै लभ बिछोड हुने, त्यस्तै रुने, त्यस्तै हुन्छ। त्यो हाम्रो फिल्म त पुरै रियल स्टोरी हो।
प्रायः जस्तै त्यही।
मुगुमा
त्यही लभ गर्ने बिछोड हुने भएर चाहिँ फिल्म नचलेको तपाईँहरूको
हजुर
हजुर।
भन्ने कुरा चाहिँ।
10-20 रुपियाँले गरेर मुगुमा औषधि नपाएर मर्ने।
त्यस्तै हल्कासम्म लभ गर्छन्, पछि बिछोड हुन्छन्। यो सिनेमा पनि त्यस्तै हुन्छ, हल्कासम्म चल्छ पछि बिछोड भइहाल्छ। काठमाडौँको हाम्रो चाहिँ कस्तो भने त्यो पुरा रियल हो।
10-20 रुपियाँ नपाएर, 10-20 रुपियाँको औषधि नपाएर मान्छे मरेको मुगुमा। अब त्यस्तै धेरै घटना।
हैजा आएर ठाउँ ठाउँमा मान्छे मरेर पहिला त झन् त्यो पृथ्वीनारायण शाहले त एकजुट गरे नि त, ठाउँ ठाउँमा राजाहरू थिए नि त, तिनीहरूले लुकाएको आजकल पनि गहनाहरू भेटिन्छन् मुगुमा।
तपाईँले भेट्नु भएको छ?
मैले चाहिँ भेटेको छैन, तर एकचोटि कसैले भेटेको होइन, पुवाल चाहिँ मैले भेटेको छ।
के चाहिँ भेट्नुभयो अरे?
पुवाल दुलो।
ए ए पृथ्वीनारायण शाहको?
अनि पृथ्वीनारायण शाहको होइन, त्यहाँका राजाहरू पनि थिए अरे होइन पहिला हाम्रो गाउँतिर।
अँ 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 अँ
पृथ्वीनारायण शाह त होइन नि पहिला, पृथ्वीनारायण शाहले एकजुट नगर्दै पहिला राजाहरू त थिए नि त।
हो।
हो, त्यतिखेर चाहिँ हैजा आएको बेला लुकाएका।
ए ए भनेपछि तपाईँहरूको एउटा कन्क्लुजन निष्कर्ष भनेको चाहिँ फिल्म भनेको चाहिँ त्यो लपर्ने बिसुट हुने मात्र फिल्म चल्दैन, रियल वास्तविक हुनु पर्यो भन्ने कुरा हो नि होइन?
हजुर, रियल। हजुर,
टिन टङमा यहाँहरू यति धेरै चाहिँ रमाइलो कुरा भइरहेको छ कि नेपाली फिल्म इन्डस्ट्रीलाई नै चुनौती दिने गरी हाम्रो दुईजना नयाँ पात्रहरूले कुरा गरिरहनु भएको छ, जबकि नेपाली फिल्महरू उहाँले पनि पुरानो फिल्मदेखि लिएर अहिले नयाँसम्म सबै हेर्नु भएको रहेछ। यो कुराहरू उहाँले भनिरहँदाखेरि हामी आफैलाई चाहिँ नेपाली फिल्मप्रति कति धेरै माया लागेर आउँछ, तर नेपाली फिल्मको स्टोरी गतिलो हुनु पर्यो भन्ने कुराहरू यति नयाँ न्यू कमर आर्टिस्टहरूले पनि भनिरहनु भएको छ, जुन चाहिँ टिन टङमा रमाइलो कुराकानी भइरहेको छ। मलाई उहाँहरूसँग एकदम धेरै कुराकानी गर्न मन लागिरहेको छ यति बेला होइन। खड्गराजजी त एकदम स्माइल राम्रो दिनुहुँदो रहेछ नि।
होइन, म त यतिकै दिन्छु, अब तपाईँलाई राम्रो लाग्यो भने राम्रो, मलाई त राम्रो छ नराम्रो छ म यस्तो गरिदिने।
ए हो, खै कस्तो गर्ने गर्नुहोस् त, कस्तो गर्ने रे तपाईँले?
यस्तै यस्तै।
यस्तै हाँसिरहने है। अनि तपाईँ नि एकदम राम्रो हुनुहुँदो रहेछ, तपाईँले त फिल्ममा इङ्ग्लिस डायलग पनि बोल्नु भएको छ त।
इङ्ग्लिस चाहिँ त्यो गर्लफ्रेन्डलाई सम्झेर बोलेको मैले।
तपाईँले त अनि बेलैमा गर्लफ्रेन्ड बनाउनु भएको रहेछ, गर्लफ्रेन्ड चाहिँ छ कि छैन त तपाईँ?
गर्लफ्रेन्ड चाहिँ रियलमा छैन, त्यो फिल्ममा चाहिँ थियो है। तर म फिल्मको उमा चाहिँ एक्टरको फिल गर्दाखेरि चाहिँ म उसलाई नै गर्लफ्रेन्ड ठान्थेँ।
उसलाई भनेको चाहिँ को थियो त्यहाँ?
त्यहाँ गर्लफ्रेन्ड थियो दुर्गा।
दुर्गा।
ए ए तपाईँको गर्लफ्रेन्ड?
हजुर, जब म फिल्म खेलिरहेको थिएँ उसलाई गर्लफ्रेन्ड ठान्थेँ, म रियल गर्लफ्रेन्ड ठान्थेँ होइन। जब म फिल्मदेखि बाहिर आएँ म उसलाई छान्दैन।
दुर्गा भन्ने चाहिँ त कस्तो खालको पात्र हो? तपाईँको साथी हो कि दिदीबहिनी हो कि कोही हो?
होइन, कस्तो खालको पात्र भने हाम्रो दुश्मन,
हल्का चाहिँ मैले जिस्काउन
जिस्काउँछ जिस्काउँदैन?
हाम्रो दुश्मन होइन, हाम्रो दुश्मनकै बहिनी,
दुश्मन चाहिँ होइन,
ए दुश्मन कि बहिनी?
दुश्मन हाम्रो दुश्मन सुरेश हुन्छ, त्यसकी बहिनी।
दुश्मन चाहिँ किन बनाउनु भएको त फेरि?
दुश्मन चाहिँ किन बनाएको भने अलि ऊ हाम्रो सबै कुरामा त्यो अटेर अटेर गर्छ,
टक्क हाम्रो कुरा काटिदिने।
हाम्रो कुरा काटिदिने त्यो
तपाईँहरू यति सानो हुनुहुन्छ तर तपाईँहरूको पनि कुरा काट्छन्?
काट्छ नि त।
किन के के भनेर कुरा काट्छन्?
त्यस्तै हामीले स्कुलमा हामीले राम्रो कुरा गर्दाखेरि त्यो टक्क हाम्रो दुश्मन आइदिएर होइन होइन यस्तो हिजो यी दुईजना त यस्तो यस्तो काम बिगार्थे त्यस्तै भन्ने।
अब कसै कसैले त
ए ए
तिनीहरू हामीले पछाडि पेल्नको लागि।
ए ए पछाडि अब छ नि, पहिला जसले जति पछाडि लान्छु भने पनि अहिले त तपाईँहरूलाई विश्वले चिन्छ धेरै, 27वटा देशमा त तपाईँहरूको कालोपोती रिलिज नै भइसक्यो,
हजुर हजुर
हजुर।
त्यत्रो अवार्ड पाइसक्यो है।
हजुर
अनि नेपालमा पनि अब सबैले राम्रो भनिरहनु भएको छ होइन।
हजुर
अहिले तपाईँहरू मुगुमा जानुभयो भने तपाईँहरूलाई त पुरै बाजा बजाएर फुल लछेताले स्वागत गर्नुहुन्छ होला है?
डाइरेक्टरले त अस्ति भनिसक्यो पढाउनु, अब मुगुमा गएपछि बाजै माथि ताल्छ, एयरपोर्टमै बाजा मगाउनु भनिसक्यो।
हजुर,
एयरपोर्टमै बाजा मगाउने?
बाजा र घोडा।
वाह वाह वाह, बाजा र घोडा चढेर ल हिरो बनेर जाने गाउँमा। अनि तपाईँहरूसँग भिड्नु भएको 900 जना हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ तपाईँहरूलाई कतिको माया गर्नुहुन्छ, के के भन्नुहुन्छ?
हजुर,
900 जना मध्ये त तर ती 10 जनाले म हामीलाई यस्तो रिस मानेका छन्, त्यो कुरै छोड्नु, अघि पनि भन्यो।
दसजनामा पनि एउटा मेरो साथी थियो मेरो रोलमा, तर उसले चाहिँ त्यस्तो चाहिँ मलाई केही भन्दैन।
किन रिस गरेको 10 जनाले चाहिँ? अँ
हामी एउटै क्लास एउटै उ भएर त्यसले चाहिँ म माथि अझै उ गर्छ, तिमी राम्रो बन ठ्याक्कै छ।
ए ए ए
अनि मेरो ऊ पनि किस्मत पनि त्यस्तै भयो, म तिमी बराबर पनि गर्न सकिनँ, तिमी ऊ गर राम्रो बन, पछि हामीलाई पनि काम लाग्छ तिमी ठुलो भएपछि भन्दा उसले चाहिँ के भएन।
ए ए सहयोग गर्छन्।
अरू सरले चाहिँ जहाँ हेरे पनि डेढो डेढो आँखा हेर्दै जान्छ।
ल किन रिसले?
अँ, रिसले।
हामी पनि यिनीकै यहीँ हटेर हामी गइदिएको भए यस्तै गरी घुम्थ्यौँ होला, यस्तै गरी सिङ्गापुर पुग्थ्यौँ होला, त्यस्तै सोच्छ।
उनीहरूलाई त्यस्तो रिस छ?
हजुर,
ठुलो बेलासम्म नि दुश्मन हुन्छ तपाईँहरूको?
रिस त हुनै भइहाल्यो नि।
अब ठुलो बेलासम्म त दुश्मन अब।
अब तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि
अब ठुलो बेला दुश्मन, हामी यही फिल्मबाट ठुलै एक्टर ठुलै हिरो बन्यौँ भने तिनीहरू त रियल दुश्मन मान्ने भइगयो होइन।
हजुर,
यही फिल्म खेलेर हामी पछाडि पछाडि गऱ्यौँ भने तिनीहरू पनि खुसी मान्छन्। यही फिल्म खेले तर हजुर,
तर अगाडि जानु पर्यो,
तर हामी अगाडि जाने प्रयास गर्छौँ।
तर हामी अगाडि जाने प्रयास गर्छौँ।
अगाडि जाने प्रयास गर्ने है।
हजुर
ओके, अनि अर्को कुरा चाहिँ तपाईँहरूले अब कहिले पनि आफूलाई कसैले दुश्मनी टाइपले हेर्छ भने तपाईँहरूले माया गर्ने हो नि त, किनभने तपाईँहरू त देशको सेलिब्रेटी भइसक्नु भयो नि होइन, सेलिब्रेटी भइसक्नु भयो, अरूलाई नराम्रो नगर्ने हो होइन।
हजुर, देशको सेवा गर्न। हजुर
अब त्यस्तो कुराहरू चाहिँ आफूले बुझ्नु पऱ्यो नि त।
हजुर,
तपाईँहरूलाई पढाउने टिचरले अहिले 4 क्लास कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
म 8।
8मा, तपाईँ 7मा पढ्नुहुन्छ है।
7। हजुर हजुर।
तपाईँ सानो उहाँभन्दा? ए ए अनि सरहरूले के भन्नुहुन्छ टिचरले?
सर
मेरो प्रिन्सिपल चाहिँ अत्यन्त खुसी छ।
अत्यन्त खुसी हुनुहुन्छ, किनकि उहाँले मलाई अस्ति सिङ्गापुरबाट जाँदाखेरि पनि भन्नुभयो, बाबु तिमीले त हाम्रो स्कुलको नाम राख्यौ, मेरो पनि नाम राख्यौ, फाउन्डर सरको पनि नाम राख्यौ, टिचरहरूको पनि नाम राख्यौ, सबै विद्यार्थीहरूकै स्कुलकै नाम राख्यौ, म तिमीप्रति धेरै गर्व छु, खुसी छु, अझै राम्रो गर्दै जाऊ, पछि कुनै कुरामा हामीले पनि साथ दिनु पऱ्यो भने हामी पनि साथ दिन्छौँ भनेर सरहरूले।
ओके, अनि तपाईँले?
मेरो त त्यो स्कुलको फाउन्डर त्यो मेरो बुवा भएको रोलमा खेलेको छ नि त, हो त्यो स्कुलको फाउन्डर के भन्नुभयो कि बाबु त मेरो छोरा आइस होइन फिल्ममा, त साँच्चीकै रियलको छोरा आइस, धर्मपुत्री छोरा आइस भन्नुभयो, स्कुलमा फ्रीमा पढाइदिनु भयो।
अँ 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 ए ए ए हो, ए ए। अनि अर्को कुरा चाहिँ छ नि, फिल्ममा तपाईँ त केही पनि लुगा लगाउनु भएको रहेछ नि एउटा सिनमा, लाज लागेन?
हजुर। अब लाज चाहिँ एक्टर भइसकेपछि लाज मान्ने त कुरा हुँदैन। अब लजाएर सुन्नु न एकचोटि म एउटा
त्यो लाज चाहिँ, तर लाज चाहिँ लाग्यो होइन, तर कसरी लाज लाग्यो भने सबै आर्ट डाइरेक्टर सबै कास्टिङ डाइरेक्टर कोठामा गए होइन, डाइरेक्टर र क्यामेराम्यान मात्रै, क्यामेराम्यान विदेशी थियो, विदेशमा त्यस्तो लाज साजको माइन्ड हुँदैन नि।
अँ ए ए अँ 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 माइन्ड हुँदैन।
हजुर हो, त्यही भएर त्यस्तो लाज लागेन।
त्यही भएर।
तपाईँ चाहिँ म एक कुरा भन्न चाहन्छु भनेपछि होइन,
डाइरेक्टर हाम्रै गाउँको बाजे हुनुहुन्थ्यो,
हजुर भन्नुहोस् त।
सबै हामीले लाज मानेर हुँदैनन्, सबै मान्छेहरू अहिले यस्तै अरूसँग पनि हाम्रो जस्तै प्रतिभा होला, तिनीहरूले पनि लाज माने नै पछाडि परेका छन् नि, हामीले पनि त्यो सिनमा लाज मानेर पछि हामी पनि पछाडि पर्थ्यौँ होला। त्यही भएर म माथि पनि इख जम्यो, लाज मान्नु हुँदैन, के को लाज।
अँ भनेर गर्नुभयो।
हजुर, त्यो विदेशी पनि यति मजाको मान्छे है डिबी, कस्तो भने
हाम्रो प्रोड्युसरको बुढा,
ए
प्रोड्युसरको बुढा आना क्यासको त्यो
जर्मनको प्रोड्युसरको बुवा।
ए ए
उहाँले चाहिँ के भन्नुभयो भनेपछि this is not bad, this is good, अनि don't mind don't mind भने हामी पनि ह्याप्पी भयो।
तपाईँहरू पनि ह्याप्पी हुनुभयो।
हजुर,
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सिङ्गापुरमा गएर हामी धेरै बोलेनौँ इङ्ग्लिस, यस नो या या मात्रै भन्यौँ भनेर भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ कसरी त्यस्तो मात्र भन्न आयो नि?
त्यतिखेर चाहिँ फर्स्ट एक्सपिरियन्स पनि भयो, मान्छेहरू पनि त्यति डर पनि लाग्यो, खैरहरू कुरा पनि तिनीहरू अब हाम्रो जस्तो शुद्ध इङ्ग्लिस बोले पनि हुन्थ्यो, अलि अब द
ओहो ओहो,
हल्का तिनीहरूको त इङ्ग्लिसको छुट्टै हुन्छ नि, हाम्रो इङ्ग्लिस,
भन्ने बेला दि भन्छन् तिनीहरू, हल्का इङ्ग्लिस पनि तिनीहरू हल्का।
प्रनाउन्सिएसन छुट्टै हुन्छ।
हजुर
ए ए त्यही भएर
इङ्ग्लिस त एउटै हुन्छ तर बोलाइको तरिका हल्का
फरक हुन्छ।
हजुर
फरक हुन्छ।
अनि तपाईँहरूको मुगुमा त यार्सा गुम्बा धेरै टिप्छन् होइन,
हजुर
हजुर,
बच्चादेखि नै जाने गर्छन्, तपाईँ जानुहुन्थ्यो कि जानुहुन्न थियो?
म चाहिँ 2 वर्ष।
2 वर्ष जानुभयो?
हजुर
तपाईँले 14 वर्ष हुनुभयो, 12 वर्षदेखि जानुभएको थियो?
हजुर
अनि यार्सा गुम्बा टिप्नै जाने स्कुल छोडेर?
हजुर। स्कुल चाहिँ अब प्रायः जस्तो सबै जान्छन्
यस्तै हो यही बेलाको टाइम।
ए हो,
यतिखेर
अब हामी यहाँ छौँ, अब हाम्रै विद्यार्थीहरू हाम्रै
यार्सा गुम्बा
यार्सा गुम्बा।
क्लासको 10-12 जनाहरू यार्सा गुम्बा टिप्न गइहाल्छन्।
कति कमाउनुहुन्थ्यो त महिनाको?
महिनाको एकचोटि चाहिँ 90,000 ल्याइयो, अनि एकचोटि चाहिँ 60,000 ल्याइयो।
बाबा 90,000, यति धेरै? ल यति सानो मान्छेले यति धेरै कमाउने?
हजुर, ज्यास एक वर्षको पढाइ खर्च ल्याइन्थ्यो।
90,000 र 60,000 एक वर्षको पढाइ खर्च ल्याउनुहुन्थ्यो भनेपछि तपाईँहरूलाई त यार्सा गुम्बा टिप्दाखेरि फाइदा हुन्छ भन्ने लाग्दैन कहिलेकाहीँ?
हजुर, अब लाग्दा लाग्छ, अब यस्तो पछि हामी एकै पछि हिँडिरहेको छौँ भनेपछि अब त्यो पनि त बिर्सनु पऱ्यो नि त हामीले बिस्तारै, मलाई त्यही लाग्यो।
है तपाईँ पनि जानुहुन्थ्यो यार्सा गुम्बा टिप्न?
गएको छैन।
जानुभएको छैन? ओके, अब छ नि तपाईँहरू काठमाडौँ नै पढ्न आउने रहर त्यस्तो छ कि छैन?
रहर त छ, अब कसैले पढाइदिनुहुन्छ कि नै।
अनि तपाईँले भन्नुभएको थियो काठमाडौँमा चाहिँ आउँदाखेरि मान्छे मान्छे एकदम किरासरी हिँडेको देखेँ जस्तो भन्नुभयो होइन, पहिलोपटक कस्तो लाग्यो भन्नुहोस् त त्यो?
त्यही हो।
पहिलोपटक त साँच्चीकै त्यस्तै हो, रियल त्यस्तो।
के कस्तो त्यस्तो भनेर चाहिँ कस्तो लाग्यो?
पहिलोपटक कस्तो लाग्यो भने माथि प्लेनबाट हेर्दा त्यो गाडी पुरै गाडी होइन जस्तो लाग्थ्यो। त्यो मुखमा यस्तो गरी हेर्दा पुरै गाउँ देखिने ठाउँमा यहाँ यस्तो गरी हेर्दा एक घर पनि राम्रो गरी नपुग्ने त्यत्रो भ्याली पुरै।
ए ए
ओहो, ए साँच्चीकै काठमाडौँ भ्याली भन्दै थिए, साँच्चीकैको भ्याली रहेछ भन्ने जस्तो फिल भयो।
है त्यस्तो फिल भयो है।
हजुर, घर पनि कमिला जस्तो गिजिङ गिजिङ गिजिङ, मान्छेहरू त झन् त्यो गाडीको त झन् कुरै न त्यस्तो घर बन्नु।
रोड त झन् कुरै नगर्नु, त्यो बिचमा कस्तो गल्ली।
अब मुगुमा चाहिँ त्यो छाप्रो हुन्छ घर सानो सानो, यहाँ पनि घर माथि हेरौँ भने पनि कुनै ठाउँ त आँखा उतादारी हेर्नै मिल्दैन।
अब अहिले त बानी भयो है तपाईँहरूलाई?
अहिले त बानी भइसक्यो।
अब त तपाईँ सिनेमा हलहरूमा जानुभयो, विभिन्न साथीहरूसँग क्याम्पेनमा पनि जानुभयो नि
हजुर
हजुर,
होइन, त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो त?
साथीहरूले
अब नयाँ साथीहरू भनौँ न, तपाईँहरू त्यो क्याम्पेनमा जाँदाखेरि
ए उहाँहरूले त
न
पनि
धेरै सहयोग गर्नुभयो।
साथीहरूले त धेरै सहयोग गर्नुभयो, तर स्कुल, हजुर
सबैले फोटो खिच्न आउनुहुन्छ है तपाईँहरूसँग?
हजुर,
स्कुलको साथीहरूले त झन् सहयोग गर्नुभयो। सरहरूले अब आज हल बुक गर्दैछन् स्कुलको साथीहरूले हामीलाई देखेर।
अझै अँ
हजुर हामी यस्तो यस्तो भन्यौँ, हामी पनि तपाईँसँग फिल्म हेर्नेछौँ शुक्रबार, तपाईँहरूका टिचर या तपाईँहरूका मामी बुवासँग फिल्म हेर्न आइदिनु होला भनेर तिनीहरू पनि हामीहरूसित फिल्म हेर्न पाउँछौँ भनेर अत्यन्तै खुसी छन्।
म पनि त्यही भन्न चाहन्छु। अब
ल अब तपाईँहरूले एउटा डायलग बोलिदिनुहोस् त तपाईँहरू दुईजनाको सुखको क्या।
हजुर हुन्छ।
दुईजना क्या, दुईजना मिलेर।
हजुर हुन्छ।
एकैचोटि टाइम दिनुहोस् है।
सम्झेर तपाईँलाई अलिकति टाइम है, बोलिदिनुहोस् न।
ओबे खाँदा
ल्याउने चाकम।
मैले पनि नखा भनिकन ओपी अलि नि त्यो कालो भालु अहिले केन्ने छु तै।
भालु यसै गर्ने थियो, यसै गरी अगुल्टो मान्ने थियो, यसै गरी मरन्जाम मान्ने थियो। अल्ल नि त्यतै यतै आँखा गरी, यतै ठुलो गरी, यतै दाँत गरी भागाले खेल्ने छु तै।
यसै गर्ने छ्या, यसै गर्ने छ्या, त्यहीको आँखामाथि आँखा जुझाउने छ्या, पुन्डु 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 हान्ने छ्या, दौड्ने छ्या।
ए भेको छ्यात्या।
यति हो।
यो कालो पोथीकै डायलग है तपाईँहरूको।
हजुर।
एकदम रमाइलो भयो तपाईँहरूसँग कुरा गर्दा होइन। तपाईँहरूको लाइफ अब एकदमै राम्रो होस्, सक्सेस होस् होइन।
हजुर।
तपाईँहरू त काठमाडौँ आइसकेपछि अलिकति स्टाइलिस पनि हुनुभएछ, गेटअप पनि कस्तो राम्रो है तपाईँहरूको। कोट सोट लगाएर होइन, पुरा सुटेड बुटेड भएर।
मुगुमा हजुर चाहिँ ट्राउजर लगाएर त्यो पनि
मुगुमा त यो जुत्ता लगायो भने एक दिनमै पुरै सेतो माटोले।
जान्छ।
माटोले सेतो हुन्छ, मैलो हुन्छ है।
हजुर।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
ओके।
फेरि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ हामी।
हजुर।
हजुर।
के भन्न मन छ दर्शकहरूलाई, के भन्नुहोस् न त।
सबैलाई नमस्कार। हैन, अहिलेसम्म तपाईँहरूले हाम्रो कुरा ध्यान दिएर सुन्नुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूको अगाडि बसेर, तपाईँहरू त भुइँमा बस्नु भएको छ, हामीहरू तपाईँहरूको अगाडि यस्तो सोफामा बस्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। ल सबैहरूलाई नमस्कार। म यहाँबाट घरमा जान चाहन्छु।
Khadagraj Nepali.
सबैलाई नमस्ते, मेरो नाम सुखराज रोकाया, म पनि मुगुबाट आएको। म चाहिँ कालोपोथीको एक्टर। तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने अन्त्यमा तपाईँहरू हाम्रो फिल्म हेरिदिनु होला। विकट ठाउँमा बनेको फिल्म भेनिस फिल्म फेस्टिभलमा झिन्न पाउँदा र तपाईँहरूलाई पनि फिल भएको होला, विकट ठाउँमा बनेको फिल्म कस्तो रहेछ त, भेनिस फिल्म फेस्टिभल झिन्ने फिल्म कस्तो रहेछ, सबैजना हेर्न आइदिनु होला, रहस्य बुझ्नु होला। र विद्यार्थीहरू हामी जस्तै पनि तपाईँहरूलाई पनि फिल भयो होला, तिनीहरू चाहिँ एक्कासी कसरी एक्टर बने अवश्य तपाईँहरू पनि त्यस्तो गाह्रो छैन, तपाईँहरू पनि मेहनत गर्नु, एक्टिङ गर्दै जानु, पढाइतिर पनि ध्यान दिनु, अवश्य एक दिन तपाईँको पनि सफलता हुनेछ।
Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म टिन टङमा साह्रै रमाइलो भयो र आजको टिन टङ एकदमै स्पेसल पनि भयो। यो एउटा हुन्छ नि लाइफको हिस्ट्री पनि हुनसक्छ, तपाईँहरूले हेरिरहँदाखेरि पनि एउटा लाइफ स्टाइलले कसरी चाहिँ मोड लिन्छ, कसरी चेन्जेस आउँछ भन्ने कुराहरूको बारेमा पनि थाहा भयो। यस्तै कुराकानीको साथमा हामी फेरि आउनेछौँ भोलि सरप्राइज लिएर तपाईँको माझमा टिन टङमा। आजको लागि भने शारदा थापा टिन टङबाट बिदा हुन्छु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.